नमस्ते। होम गार्डनमा कागतीहरू चाहिँ लट्रममा फलिरहेको छ। प्रशस्त मात्रामा भिटामिन ए र सीको स्रोत। त्यसै गरी अम्बा पनि यहाँ फलेर पाकिरहेको छ। यहाँ साग, यो लट्टेको साग, त्यसै गरी चाहिँ बोधिचित्त, यहाँ चाहिँ बोरी, लहरे बोरी, लोकल कुखुराहरू, त्यसै गरी चाहिँ सिमल तरुल, भदौरी आँप, सिमल तरुल, बोधिचित्त, काँक्रो, लोकल केरा, लोकल केरा, यतातिर आँप, यता पिँडालु, यता पिँडालु, यतातिर चाहिँ कपुर धुप, यो आँप, लोकल केरा, यहाँनिर चाहिँ अमिलो, अमिलो र अमिलो लट्रमा फलिरहेको छ। नासपति, निम, किम्बु, यतातिर चाहिँ बेसार, बेसार, बोधिचित्त, यता हाम्रो चाहिँ अमला, हर्रो बर्रो त्रिफला भन्छ। यहाँ पनि बोधिचित्त, यहाँ अफ्रिकन माल्टा, यता लिची, लिची, यहाँ चाहिँ लोकल केरा, लोकल केरा, स्थानीय केरा, यताको सेक्सनमा घाँस, बाउन्ड्री, बाउन्ड्री, लोकल केरा मुनि कुखुरा र खसी बोकाले नखाएको घाँस भुस्यानहरू चाहिँ यहीँ कुहाएर प्राङ्गारिक मल। ल हेर्नुहोस्, प्राङ्गारिक मल, अमार, यो लोकल केरा, यो चाहिँ आरु, यहाँ चाहिँ अन्जिर, अन्जिर, अमिलो, कपास, रुख कपास, डाले घाँसहरू, यता अम्बा। यसरी होम गार्डन, यो कम्प्लिट होम गार्डन बनेको छ। र यहाँ चाहिँ फलफुल, तरकारी, आलङ्कारिक बोट बिरुवाहरू, त्यसै गरी चाहिँ कुखुरा, हाँस, माछा मासुको लागि र खसी बोका यहाँ उपलब्ध छ भने यता चाहिँ फर्मको 12 कट्ठा जमिनमा धानको बिउ उत्पादन यहाँ चाहिँ फर्मले गरिरहेको छ। यसरी वर्षमा 3 बाली यो फर्मबाट हामीले लिइरहेका छौँ। बर्खामा धान, हिउँदमा चाहिँ तोरी, त्यसै गरी चाहिँ बसन्ती सिजनमा यहाँबाट चाहिँ मकै। यो चाहिँ फर्मको बाउन्ड्री खोर, यता चाहिँ इसान, इसान, त्यसै गरी चाहिँ यता लोकल खसी बोका, हाँस कुखुरा, यहाँ चाहिँ काँक्रो, भक्तपुरी लोकल काँक्रो, यहाँ चाहिँ लिची। यसरी कम्प्लिट होम गार्डन यहाँले देख्न सक्नुहुन्छ। यो तपाईँ हामी सबैको आवश्यकता हो। आजको आवश्यकता स्वस्थ जीवन जिउने चाहिँ मूल हामीले उद्देश्य राख्नुपर्छ। त्यसका लागि बजारबाट किनेर होइन, आफ्नो घरबारी बगैँचामा समय व्यतीत गरेर आफ्नै परखले उत्पादन गरेर हामीले खानुपर्छ। त्यसै गरी चाहिँ यतातिर खसी बोका, यता स्थानीय बाख्रा बोका, यता हाम्रो चाहिँ सागबारी, यता अम्बा, लिची, तेजपत्ता, यहाँ चाहिँ जामिर लगायत चाहिँ यतातिर करेसाबारीमा खुर्सानी, हरियो खुर्सानी, यता धान, धान बाली हेर्नुहोस्, यो हर्दिनाथ हाइब्रिड धान लगाएको आज 40। यसरी इशान कृषि पशुपन्छी फर्मले आफ्नो कम्प्लिट यो 14 कट्ठा जमिनलाई भरपुर प्रयोग गरेको छ र वर्षमा यो 14 कट्ठा जमिनबाट सबै खर्च कटाएर 3 देखि 4 लाख रुपियाँ मुनाफा गरेको छ। वर्षमा 3 बाली लगाउँछौँ र यसरी थोरै जमिनबाट पनि हामीले धेरै प्रतिफल लिन सकिन्छ, आम्दानी लिन सकिन्छ भन्ने एउटा असल उदाहरणको रूपमा म आफै एक राजुली कृषिकर्मी, कृषि प्राविधिक ले चाहिँ गरिरहेको छु र यहाँहरूले पनि यस्तै तरिकाले चाहिँ खेती गर्न सक्नुहुन्छ। यो मोडलमा चाहिँ तपाईँ जानुभयो भने नेपालका कोही पनि जग्गाहरू र कुनै पनि मान्छे बेरोजगार बस्नु पर्दैन, सबै रोजगारीमा चाहिँ रहनेछन् र प्रति कट्ठा 30 देखि 50 हजार रुपियाँ चाहिँ यहीँ हामीले आरामले कमाउन सकिनेछ र यो तरिका हामीले चाहिँ सिक्न जरुरी छ। र खेती गर्ने एउटा चाहिँ नियम हुन्छ, एउटा चाहिँ कला हुन्छ, त्यो कला चाहिँ यहाँहरूले सिक्न जरुरी छ। हामीले जब कला सिक्छौँ त्यसपछि हाम्रो कला चाहिँ बिक्री हुन थाल्छ र त्यसपछि हामी चाहिँ सम्पन्न हुन थाल्छौँ। हामी जो कोहीले पनि जुनसुकै काम गर्दाखेरि त्यसका सुरुदेखि अन्त्यसम्मका नियमहरू पालना गर्नुपर्ने हुन्छ, तब मात्रै हामीले चाहिँ त्यो चिजबाट चाहिँ हामीले पूर्णता पाउँछौँ, सफलता पाउँछौँ। अन्यथा हामीले काम मात्रै गरेर चाहिँ कुनै पेसाबाट चाहिँ हामीले राम्रो प्रतिफल लिन सक्दैनौँ। त्यसका लागि नियमपूर्वक हामी खेल खेल्दाखेरि पनि नियमपूर्वक खेल्नुपर्छ, राजनीति गर्दा पनि नियमपूर्वकै गर्नुपर्छ, त्यसै गरी चाहिँ व्यापार गर्दा नियमपूर्वक गर्नुपर्छ, खेती गर्दा नियमपूर्वक नियमहरू अपनाउनुपर्छ, विधिहरू अपनाउनुपर्छ, तब मात्र हामी त्यसमा चाहिँ सफल हुन्छौँ। र जब हामी सफल हुन्छौँ तब हामी खुसी हुन्छौँ, जब खुसी हुन्छौँ हामी चाहिँ हाम्रो जीवन चाहिँ सार्थक हुन्छ। त्यसै कारणले चाहिँ तपाईँहरूले यी यस्ता कुराहरू ज्ञानहरू सिक्नका लागि यहाँहरूले चाहिँ इशान कृषि पशुपन्छी फर्म र कृषि प्रविधि युट्युब च्यानललाई यहाँहरूले चाहिँ फलो गर्नुहोला र सब्सक्राइब गर्नुहोला र त्यहाँ भएका चाहिँ मोडल कुराहरूलाई चाहिँ यहाँले अनुसरण गर्नुहोला। र हामीले बिना विष विषादी कल्चरल प्र्याक्टिसहरू अपनाएर र परम्परागत र आधुनिक तरिकाको सम्मिश्रणबाट हामीले विभिन्न खालको परीक्षणहरू गरिरहेका छौँ। त्यो परीक्षणबाट सफल भएका कुराहरू मात्रै यहाँहरूलाई बाँडिने भएको हुनाले हामीले चाहिँ दिएका कुराहरू एकदमै यथार्थपरक, रिजल्ट ओरिएन्टेड कुराहरू चाहिँ हुन्छन्। त्यस कारणले चाहिँ यस्ता कुराको तपाईँले चाहिँ फलो गर्नुपर्ने हुन्छ। र रासायनिक विष विषादी जुनसुकै होस्, रासायनिक मल, तिनीहरूले चाहिँ कालान्तरमा चाहिँ माटोको स्वास्थ्य बिगारिरहेको हुन्छ, मानव स्वास्थ्य बिगारिरहेको हुन्छ। त्यस कारणले चाहिँ अब हामीले यी यस्ता अभ्यासमा आधारित हामीले चाहिँ काम गऱ्यौँ भने पक्कै पनि हाम्रो उत्पादन दिगो हुन्छ र हाम्रो चाहिँ लागत कम हुन्छ भन्ने कुराहरू चाहिँ राख्दै अहिले हामी बिदा हुन चाहन्छौँ। फेरि पनि यहाँहरूलाई यस्तै ज्ञानवर्धक कुराहरू चाहिँ लिएर उपस्थित हुनेछौँ भन्दै बिदा हुन चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।